योगीको आत्मकथा अध्याय 36। पश्चिमी देशहरूप्रति बाबाजीको रुचि। योगानन्दजी भन्नुहुन्छ, श्रीरामपुरमा गर्मी रातको शान्त बेला थियो। अयनवृत्तमा ठूला ताराहरू हाम्रो शिरमाथि टल्किरहेका थिए। जब म आश्रमको दोस्रो तलाको बरन्डामा श्री युक्तेश्वरजीको छेउमा बसेको थिएँ, मैले सोधेँ, गुरुदेव, के तपाईँले बाबाजीलाई कहिले भेट्नु भएको छ? गुरुदेव मेरो प्रश्नमाथि हाँस्नुभयो। उहाँका आँखामा श्रद्धाको चमक देखियो र उहाँले भन्नुभयो, हो, भेटेको थिएँ। अमर गुरुको दर्शनले म 3 पटक धन्य भएको छु। हाम्रो पहिलो भेट इलाहाबादको कुम्भ मेलामा भएको थियो। भारतमा अनन्तकालदेखि कुम्भ मेला लाग्दै आएको छ, जसले गर्दा जनसमुदायको ध्यान आध्यात्मिक लक्ष्यमाथि रहिरहन्छ। हरेक 12 वर्षमा श्रद्धालु हिन्दूहरू लाखौंको संख्यामा हजारौं साधु महात्मा सन्तहरूको दर्शनका लागि भेला हुन्छन्। धेरै साधुहरू यस्ता हुन्छन् जो मेलामा मात्र आउन आफ्नो एकान्त तपस्थल छाड्छन् र सांसारिक नर नारीहरूमाथि आफ्नो आशीर्वादको वर्षा गर्छन्। श्री युक्तेश्वरजीले भन्दै जानुभयो, मैले बाबाजीलाई भेट्दा सन्यास लिएको थिइनँ, तर मैले लाहिडी महाशयसँग क्रियायोगको दीक्षा लिइसकेको थिएँ। उहाँले मलाई जनवरी 1894मा इलाहाबादमा हुने मेलामा जान प्रोत्साहित गर्नुभयो। कुम्भको यो मेरो पहिलो अनुभव थियो। म मानिसहरूको हुल र कोलाहल देखेर आश्चर्यचकित भएँ। मैले चारैतिर खोज्दै हेरेँ, तर मेरा अगाडि कुनै गुरुको तेजस्वी अनुहार देखा परेन। गङ्गाजीको पुल पार गर्नै लाग्दा मैले एउटा चिनेको अनुहार देखेँ। उसको हातमा भिक्षापात्र थियो। ओहो, यो मेला कोलाहलपूर्ण गन्जागोल र माग्नेहरूको हुल बाहेक केही रहेनछ, अलमल्ल भएर मैले सोचेँ। मैले विचार गरेँ, यी अल्छी माग्ने साधुहरूभन्दा पाश्चात्य वैज्ञानिकहरू जो मानव कल्याणका लागि धैर्यताका साथ व्यवहारिक ज्ञानको खोजीमा अगाडि बढ्दैछन्, ती भगवानलाई अझ बढी प्रिय होलान्। समाज सुधारबारे मेरा उत्तेजक विचारहरूमा व्यवधान पुर्याउँदै एकजना अग्ला सन्यासी मेरो अगाडि आएर उभिए। उनले भने, श्रीमान, एकजना सन्त तपाईलाई बोलाउँदै हुनुहुन्छ। मैले सोधेँ, उहाँ को हुनुहुन्छ? आफै आएर हेर्नुहोस् न। यस संक्षिप्त सल्लाहले गर्दा म दोमनले उनको पछि लाग्दै गएँ र आफूलाई एउटा छायादार रुख नजिकै पाएँ, जसको छहारीमा आकर्षक शिष्य मण्डलीले घेरिएर एकजना गुरु बस्नुभएको थियो। ती गुरु तेजस्वी र असामान्य आकृतिका हुनुहुन्थ्यो, जसका काला आँखा टल्किरहेका थिए। म त्यहाँ पुगेपछि उहाँले उठेर मलाई अँगालो हाल्नुभयो। स्वागत छ स्वामीजी, उहाँले स्नेहपूर्ण स्वरमा भन्नुभयो। गुरुदेव, मैले जोड दिँदै भने, म स्वामी होइन। ईश्वरको आदेश अनुसार जसलाई म स्वामी उपाधि दिन्छु, त्यसले कहिले पनि त्यसको परित्याग गर्दैन। सन्तले अत्यन्त सरल भावले यी शब्द भन्नुभएको थियो, तर त्यसमा सत्यको गहिरो तत्त्व झल्किरहेको थियो। म तुरन्तै आध्यात्मिक आशीर्वादको लहरमा बग्न थालेँ। प्राचीन स्वामी पदवीमा अचानक आसीन हुन पुगेकोमा मैले नरदेहधारी ती देवतुल्य निसन्देह महान गुरुका पाउमा ढोगे, जसले मलाई यसरी सम्मानित गर्नुभयो। निश्चय नै उहाँ बाबाजी हुनुहुन्थ्यो। उहाँले मलाई रुखमुनि नजिकै एउटा आसनमा बस्न इसारा गर्नुभयो। उहाँ हृष्टपुष्ट युवक हुनुहुन्थ्यो र लाहिडी महाशय झैँ देखिनुहुन्थ्यो। तैपनि त्यस समानतातिर मेरो ध्यान नै गएन। यद्यपि मैले दुवै गुरुहरूको आकृतिमा विचित्र साम्य भएको कुरा सुनिसकेको थिएँ। मैले सुनेको थिएँ, बाबाजीमा एउटा शक्ति छ जसद्वारा उहाँ कुनै मानिसभित्र कुनै पनि विचार उत्पन्न हुनबाट रोक्न सक्नुहुन्छ। स्पष्टतया यी महान गुरुको इच्छा थियो कि म उहाँका अगाडि पूर्ण रूपले सामान्य रहूँ र उहाँको परिचयबाट अचम्भित हुन नपाऊँ। त्यसैले मैले उहाँलाई त्यसबेला चिन्न सकिनँ। उहाँले सोध्नुभयो, कुम्भ मेलाका बारेमा तिम्रो के विचार छ? म एकदमै निराश भएँ गुरुदेव, मैले भने र तुरन्तै थपे, जबसम्म तपाईँको दर्शन भएको थिएन। तर मलाई साधु सन्त र यस होहल्लाको कुनै मेल नभए जस्तो लाग्छ। गुरुदेवले भन्नुभयो, वत्स, धेरै मानिसको भूल हेरेर सबैलाई त्यस्तै नभन्ठान। पृथ्वीमा हरेक कुरा बालुवा र चिनी झैँ मिसिएको छ। कमिला झैँ बुद्धिमान बन, जसले चिनी मात्र छान्छ र बालुवालाई छुँदै छुन्न। यद्यपि यहाँ धेरै साधुहरू मायाजालमा भौतारिरहेका छन्, तैपनि यो मेला केही आत्मसाक्षात्कार सन्तहरूको आगमनले धन्य भएको छ।
परम गुरुको दर्शन पाएको कुरा ध्यानमा राखेर मैले यसमा सहमति जनाएँ। गुरुदेव, म यहाँ भेला भएका धेरैजसो मानिसहरूभन्दा बुद्धिमान टाढा युरोप अमेरिकामा बस्ने प्रमुख वैज्ञानिकहरूको बारेमा सोच्दै थिएँ। ती भिन्दा भिन्दै धर्म मान्ने गर्छन् र वर्तमान मेलाको महत्त्वबारे अनभिज्ञ छन्। उनीहरूले भारतका महान गुरुलाई भेटे भने उनीहरूलाई धेरै फाइदा हुन सक्छ। यद्यपि तिनीहरू बौद्धिक दृष्टिले अत्यन्त उन्नत भए पनि ती पश्चिमका धेरै मानिसहरू कट्टर भौतिकवादी छन्। अरू यस्ता पनि छन् जो विज्ञान र दर्शनमा प्रसिद्ध भए पनि मूल धार्मिक एकतामा विश्वास गर्दैनन्। उनीहरूको मत एउटा दुर्लङ्घ्य बाधा हो जसले हामीहरूलाई उनीहरूसँग सधैँका लागि छुट्टै पारेर राखेको छ। बाबाजीको अनुहार सहमतिले उज्यालो भयो र उहाँले भन्नुभयो, मैले थाहा पाएको थिएँ तिमी पूर्व र पश्चिम दुवैमा समान अभिरुचि राख्छौ। सबै मानिसहरूका लागि द्रवित हुने तिम्रो विशाल मुटुबारे मलाई थाहा थियो, त्यसैले मैले तिमीलाई डाक्न पठाएको हुँ। पूर्व र पश्चिम दुवै मिलेर कर्म र अध्यात्मको सुनौलो मध्यम मार्गको जगेर्ना गर्नुपर्छ, उहाँले अगाडि भन्नुभयो। भारतले भौतिक उन्नतिका क्षेत्रमा पश्चिमसँग धेरै सिक्नु छ र यसको बदलामा भारतले यस्तो सार्वभौम तरिकाको शिक्षा तिनीहरूलाई दिन सक्छ जसद्वारा पश्चिमी देशहरूले योग विज्ञानको अटल जगमा आफ्ना धार्मिक मान्यताहरूलाई स्थापित गर्न सक्छन्। स्वामीजी, तिमीले भविष्यमा पूर्व र पश्चिमका बीच सामञ्जस्यपूर्ण आदान प्रदानमा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। केही समयपछि म तिमी कहाँ एकजना शिष्य पठाउनेछु जसलाई तिमीले पश्चिममा योग फिजाउने तालिम दिनुपर्छ। त्यहाँका आध्यात्मको खोजीमा आकुल रहेका आत्माहरूका स्पन्दनहरू म कहाँ बाढी जस्तै आइरहन्छन्। म देख्दैछु अमेरिका र युरोपका अन्तर्निहित सन्तहरू त्यहाँका आत्मालाई जगाइदियोस् भनी पर्खिरहेका छन्। योगानन्दजी भन्नुहुन्छ, यस बिन्दुमा आएर श्री युक्तेश्वरजीले मतिर पूर्ण दृष्टि दिई हेर्नुभयो र उज्यालो जुनमा मुस्कुराउँदै उहाँले भन्नुभयो, मेरा छोरा, तिमी नै त्यो शिष्य हौ। वर्षौं अगाडि बाबाजीले जसलाई म कहाँ पठाइदिन्छु भनी बाचा गर्नुभएको थियो। योगानन्दजी अगाडि भन्नुहुन्छ, म यो थाहा पाएर निकै खुसी भएँ कि बाबाजीले नै मलाई श्री युक्तेश्वरजी कहाँ पठाइदिनु भएको थियो। तैपनि आफ्ना पूज्य गुरुदेवको आश्रमको शान्त वातावरण छाडेर टाढा पश्चिममा गएर बस्ने कल्पना गर्न मलाई निकै गाह्रो भयो। श्री युक्तेश्वरजीले भन्दै जानुभयो, बाबाजीले त्यसपछि भगवद् गीताका बारेमा बोल्नुभयो जसलाई सुनेर मेरो आश्चर्यको सीमा रहेन। मैले गीताका केही अध्यायहरूको भाष्य लेखेकोमा उहाँले प्रशंसा गर्नुभयो। महान गुरुले भन्नुभयो, स्वामीजी, मेरो अनुरोध छ, कृपया अर्को एउटा काम गर। के तिमी हिन्दू र इसाई धर्मशास्त्रहरूमा विद्यमान अन्तर्निहित सामञ्जस्यबारे संक्षिप्त किताब लेख्न सक्छौ? त्यसको मूलभूत एकता मानिसको साम्प्रदायिक बेमेलले गर्दा लोप भएको छ। दुवैबाट समान उदाहरणहरू लिएर देखाऊ कि ईश्वरका भक्तहरूले एउटै सत्यको प्रतिपादन गरेका छन्। मैले अलि सङ्कोच मान्दै भने, गुरुवर, यो कस्तो आदेश हो? के म यसलाई पूरा गर्न सकौँला र? बाबाजी मृदु हाँसो हाँस्नुभयो। मेरा छोरा, तिमी किन शङ्का गर्छौ? उहाँले आश्वस्त पार्दै भन्नुभयो, साँच्चै नै यो सब कसको काम हो र? यो सबै काम कसले गरिरहेको छ? ईश्वरले मलाई जे जति भन्न लगाउनुभयो त्यो सत्य रूपमा परिणत हुन अनिवार्य छ। सन्त गुरुको आशीर्वादले ममा शक्तिको सञ्चार भए जस्तो लाग्यो र मैले किताब लेख्न मन्जुर गरेँ। बिदा हुने बेला नजिक आएको भन्ठानेर म पातको आसनबाट उठेँ। त्यही बेला गुरुदेवले सोध्नुभयो, के तिमी लाहिडीलाई चिन्छौ? उनी एक महान आत्मा हुन्, होइन त? उनलाई हाम्रो भेटघाटका बारेमा भन्नु ल। उहाँले त्यसपछि मलाई लाहिडी महाशयका लागि एउटा सन्देश दिनुभयो। अनि मैले बिदा माग्दै निहुरेर ढोग्दा गुरुदेवले ममतायुक्त मुस्कुराहटका साथ वचन दिनुभयो, जब तिम्रो किताब सिद्धिन्छ म तिमीलाई भेट्न आउँछु, अहिलेलाई बिदा। भोलिपल्ट म ट्रेनद्वारा इलाहाबादबाट बनारस आएँ। गुरुको घर पुगेपछि मैले कुम्भ मेलामा चमत्कारी सन्तसँग भेट भएको सम्पूर्ण कुरा बयान गरेँ। अरे, तिमीले उहाँलाई चिनेनौ? लाहिडी महाशयका आँखामा हाँसो नाचिरहेको थियो। मलाई थाहा छ, तिमीले पक्कै चिनेनौ, किनभने उहाँले आफूलाई चिन्नै दिनु भएन। उहाँ मेरा अद्वितीय गुरु हुनुहुन्छ, ईश्वरीय बाबाजी। बाबाजी? आश्चर्यचकित भएर मैले दोहोर्याएँ, योगी श्रेष्ठ बाबाजी, दृश्य अदृश्य तारनहार बाबाजी। ओहो, यदि त्यो दिन फेरि फर्केर आए, म उहाँको सान्निध्यमा एकचोटि फेरि हुन पाए।
म उहाँका चरणकमलमा आफ्नो भक्ति प्रदर्शित गर्ने थिएँ। भइहाल्यो, जान देऊ, लाहिडी महाशयले सान्त्वनापूर्वक भन्नुभयो। उहाँले तिमीलाई फेरि भेट्ने वचन दिनुभएको छ। गुरुदेव, दिव्य गुरुदेवले तपाईलाई एउटा सन्देश दिन भन्नुभएको छ। लाहिडीलाई भन्नु, उहाँले भन्नुभयो, यस जीवनका लागि सञ्चित शक्ति कम भएको छ, यो लगभग सिद्धिनै आँटेको छ। मेरो मुखबाट यी रहस्यमय शब्दहरू निस्किने बित्तिकै लाहिडी महाशयको शरीर बिजुलीको करेन्ट लागे जस्तो गरेर थरर काम्न थाल्यो। एकैछिनपछि उहाँ निस्तब्ध हुनुभयो। उहाँको सधैँ हाँसिरहने अनुहार कठोर भयो। काठको मूर्ति झैँ उहाँ आफ्नो ठाउँमा गम्भीर र निश्चल भएर बसिरहनुभयो। उहाँको बलिष्ठ शरीर रङ्गहीन भयो। म डराएर व्याकुल भएँ। मैले आफ्नो जीवनमा कहिल्यै पनि यो आनन्द मूर्तिलाई डरलाग्दो रूपले गम्भीर भएको देखेको थिइनँ। त्यहाँ उपस्थित शिष्यहरू पनि आत्तिएर हेर्न थाले। 3 घण्टा निस्तब्धतामा बित्यो अनि मात्र लाहिडी महाशय आफ्नो स्वाभाविक प्रफुल्लतामा फर्किनुभयो र सबै चेलाहरूसँग स्नेहपूर्वक कुरा गर्नुभयो। बल्ल सबैले चैनको सास फेरे। गुरुदेवको प्रतिक्रियाले मैले बुझेँ कि बाबाजीको सन्देश एउटा नबिरिने संकेत थियो, जसबाट लाहिडी महाशयले बुझ्नुभयो कि चाँडै नै उहाँले देहत्याग गर्नुपर्छ। उहाँको डरलाग्दो मौनताले यो प्रमाणित भयो कि गुरुदेवले तुरन्तै आफूमाथि नियन्त्रण गरेर भौतिक विश्वसँग आफ्नो आसक्तिको अन्तिम बन्धन काटिदिनुभयो र उहाँ चिरन्तन परमात्मासँग गएर मिसिनुभयो। बाबाजीको भनाई म सधैँ तिमीसँगै रहन्छु उहाँको आफ्नै ढङ्गको थियो। यद्यपि बाबाजी र लाहिडी महाशय दुवै सर्वज्ञ हुनुहुन्थ्यो र सन्देश आदान प्रदान गर्न मेरो अथवा अरू कुनै माध्यमको आवश्यकता थिएन, तैपनि महान गुरुहरू मानवीय नाटकमा भाग लिने निगाह गर्नुहुन्छ। कहिलेकाहीँ कुनै सन्देशवाहक हस्ते आफ्ना भविष्यवाणीहरू पठाइरहनुहुन्छ, जसले गर्दा उहाँहरूको भविष्यवाणी सत्य भएको जानकारी पाएका असंख्य मानिसहरूको मनमा पनि दिव्य श्रद्धा जागोस्। श्री युक्तेश्वरजीले भन्नुभयो, मैले चाँडै नै बनारस छाडेर श्रीरामपुरमा बाबाजीले आदेश गर्नुभए अनुसार शास्त्रीय व्याख्या सम्बन्धी किताब लेख्न थाले। मैले लेख्ने काम थाल्ने बित्तिकै ममा अमर गुरुका बारेमा एउटा कविता लेख्ने प्रेरणा जाग्यो। यद्यपि मैले यसभन्दा पहिले कहिले पनि संस्कृतमा कुनै कविता लेखेको थिइनँ, तर मेरो कलमबाट गीतका पंक्तिहरू बिना प्रयासै बग्न थाले। रातको नीरव एकान्तमा म बाइबल र सनातन धर्मका शास्त्रहरूको तुलनात्मक लेख लेख्न व्यस्त हुन्थे। ईसा मसीहका वाणीहरूको उदाहरण दिएर मैले यो बताएँ कि उनका उपदेशहरू र वेदहरूका मूल अर्थ वास्तवमा एउटै हुन्। मेरा परम गुरुको कृपाले मैले आफ्नो पुस्तक the Holi science चाँडै नै लेखेर सिद्ध्याएँ। श्री युक्तेश्वरजीले भन्नुभयो, मैले किताब सिद्ध्याएको भोलिपल्ट म यहीँ गङ्गाजीमा नुहाउन भनी रायघाट गएँ। घाट शून्य थियो। म एकछिन उभिएर घमाइलो शान्तिको आनन्द लिन थालेँ। फेरि पवित्र नदीमा नुहाएर म घरतिर जान थालेँ। त्यहाँको एक्ला शान्त ठाउँमा एउटै आवाज आइरहेको थियो र त्यो थियो मेरो भिजेको लुगाबाट पाइला चाल्दा आइरहेको आवाज। त्यही नदी किनारमा एउटा विशाल वटवृक्ष थियो। म जसै त्यहाँबाट अगाडि बढेँ, मलाई पछाडि फर्केर हेर्न मन लाग्यो। त्यहाँ वरको रुखमुनि छायामा आफ्ना केही चेलाहरूले घेरिएर बाबाजी बसिरहनु भएको थियो। गुरुदेवको मधुर कण्ठबाट आवाज निस्कियो। मलाई सपना देखेको होइन भनी आश्वस्त पार्दै उहाँले भन्नुभयो, स्वामीजी नमस्कार। तिमीले किताब सफलतापूर्वक सिद्ध्याएको देखेँ। मैले वचन दिए जस्तै म तिमीलाई धन्यवाद दिन आएको छु। जोड जोडले ढुकढुकाइरहेको मुटु लिएर मैले उहाँका पाउमा ढोगेँ। मैले बिन्ती गर्दै भने, परम गुरु, तपाईँ र तपाईँका चेलाहरू मेरो नजिकैको घरमा पनि पाल्नुहोस् न। परमगुरुले हाँस्दै अस्वीकार गर्नुभयो, होइन वत्स, हामी जस्तालाई रुखको छहारी नै मनपर्छ। यो ठाउँ अति आरामदायी छ। मैले कातर भावले उहाँतिर हेर्दै भने, कृपया गरी केही बेर पर्खनुहोला गुरुदेव, म विशेष मिठाई लिएर एकैछिनमा फर्किन्छु। तर जब म केही बेरपछि जलपानको सामान लिएर फर्केँ, विशाल वटवृक्षको छहारी तल त्यस दिव्य मण्डलीको अत्तोपत्तो थिएन। मैले घाटको चारैतिर खोजेँ, तर मेरो मनले थाहा पाइसकेको थियो त्यो सानो मण्डली हावामा सवार भएर उडिसकेको थियो। मलाई साह्रै नरमाइलो लाग्यो। अब फेरि भेट भएमा म बाबाजीसँग कुरा पनि गर्दिनँ, मैले आफूलाई भने।
मलाई यसरी एकाएक छाडेर गएर निर्दयता देखाउनुभयो। यो निश्चय नै प्रेमको रिस थियो, अरू केही होइन। केही महिनापछि म बनारसमा लाहिडी महाशयलाई भेट्न गएँ। म बैठकमा पस्दा गुरुले हाँसेर स्वागत गर्नुभयो। स्वागत छ युक्तेश्वर, तिमीले मेरो कोठाको सङ्घारमा बाबाजीलाई भेट्यौ? अह, मैले आश्चर्यसाथ भने। यहाँ आऊ। लाहिडी महाशयले बिस्तारै मेरो निधारमा छुनुभयो। तुरन्तै ढोका नजिकै बाबाजीको फक्रिन लागेको कमलको फूल जस्तो आकृति देखा पर्यो। मैले आफ्नो पुरानो चोट सम्झेर बाबाजीलाई ढोगिन। लाहिडी महाशयले मतिर आश्चर्यले हेर्नुभयो। दिव्यगुरु मतिर अथाह निगाहले हेर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, तिमी मसँग रिसाए जस्ता छौ। किन नरिसाउने त गुरुदेव? तपाईँ आफ्नो जादुको दलका साथ हावामा सवार हुनुहुन्छ र हावामा नै बेलाइहाल्नुहुन्छ। मैले तिमीलाई भनेको थिएँ कि म तिमीलाई भेट्छु, तर यो भनेको थिइनँ कि कति बेर बस्छु। बाबाजी स्नेहपूर्वक हाँस्नुभयो। तिमी अत्यन्त उत्तेजित थियौ। म तिमीलाई विश्वास दिलाउन चाहन्छु। तिम्रो चञ्चलताको आँधीले गर्दा म आकाशमा बिलाएँ। उहाँको स्पष्टीकरण सुनेर म बल्ल सन्तुष्ट भएँ र उहाँका गोडामा घोप्टिएँ। परमगुरुले मेरो काँधमा थपथपाउनुभयो, छोरा, अझै ध्यान गर्ने गर। तिम्रो दृष्टि अझै निर्मल भएको छैन। तिमीले मलाई सूर्यको प्रकाश पछाडि लुकिरहेको देखेनौ। दिव्य बाँसुरीको जस्तो मधुर स्वरमा यति भनेर बाबाजी गुप्त ज्योतिभित्र अन्तर्ध्यान हुनुभयो। श्री युक्तेश्वरजीले अन्त्यमा भन्नुभयो, गुरुको दर्शन गर्न गएको मेरो त्यो अन्तिम बनारस यात्रा थियो। बाबाजीले कुम्भ मेलामा भविष्यवाणी गर्नुभए अनुसार गृहस्थ योग अवतार लाहिडी महाशयको अन्त्य नजिक आइसकेको थियो। सन् 1895 को गर्मी महिनामा उहाँको पिठ्यूमा एउटा खटिरा निस्क्यो। चिरफार गर्न उहाँले मनाही गर्नुभयो, किनभने उहाँ आफ्नो शरीरमा आफ्ना शिष्यहरूका अनेक कर्मफल भोगिरहनु भएको थियो। पछि चेलाहरूले धेरै जोड दिँदा गूढ जवाफ दिनुभयो, शरीरले जाने उपाय त खोज्छ नै, तिमीहरूलाई जे इच्छा लाग्छ गर, मलाई मन्जुर छ। केही समयपछि ती अप्रतिम गुरुले बनारसमा देह त्याग गर्नुभयो। मैले उहाँलाई अब उहाँको सानो बैठकमा खोज्ने आवश्यकता रहेन। प्रत्येक दिन उहाँको सर्वव्यापी मार्गदर्शनले धन्य हुन्छु। धेरै वर्षपछि गुरुका एकजना उन्नत शिष्य स्वामी केशवानन्दका मुखबाट मैले लाहिडी महाशयको देहत्यागबारे अनेक आश्चर्यजनक वर्णनहरू सुन्न पाएँ। केशवानन्दजीले मलाई बताउनुभयो, गुरुदेवले देहत्याग गर्नुभन्दा केही दिन अगाडि म हरिद्वारको आफ्नो आश्रममा बसेको बेला उहाँ प्रकट हुनुभयो। तुरन्त बनारस आऊ, यति भनेर लाहिडी महाशय अन्तर्ध्यान हुनुभयो। म तुरन्तै बनारस जाने रेलमा चढेँ। गुरुको निवासमा मैले धेरै चेलाहरू जम्मा भएको पाएँ। त्यो दिन घन्टौंसम्म गुरुदेवले गीताको व्याख्या गर्नुभयो अनि उहाँले हामीलाई सरल ढंगले यति मात्र भन्नुभयो कि म घर जाँदैछु। हाम्रो शोकको रुवाई अनियन्त्रित झरी झैँ झर्न थाल्यो। धन्दा नमान, म फेरि आउँछु। यति भनेर लाहिडी महाशय आफ्नो आसनबाट उठ्नुभयो। 3 पटक त्यसको परिक्रमा गर्नुभयो। उत्तरतिर फर्केर पद्मासन कसेर बस्नुभयो र गरिमाका साथ महासमाधिमा प्रविष्ट हुनुभयो। शिष्यहरूका अति प्रिय लाहिडी महाशयको सुन्दर शरीर यथोचित गृहस्थ कर्मकाण्ड अनुसार पवित्र गंगा किनारमा स्थित मणिकर्णिका घाटमा दाह संस्कार गरियो। केशवानन्दजीले भन्नुभयो, अर्को दिन बिहान 10 बजे म बनारसमै थिएँ। मेरो कोठा अपूर्व ज्योतिले आलोकित भयो। लौ हेर्नुहोस्, मेरा अगाडि लाहिडी महाशयको हाड मासुको आकृति उभिएको थियो। उहाँको शरीर पहिलेको जस्तै देखिन्थ्यो, तर अलि तन्नेरी र अझ दैदीप्यमान देखिन्थ्यो। उहाँले मसँग कुरा गर्नुभयो। उहाँले भन्नुभयो, केशवानन्द, यो मै हुँ। आफ्नो भस्मीभूत शरीरका विघटित अणुहरूबाट मैले आफ्नो नयाँ रूप धारण गरेको छु। संसारमा मेरो गृहस्थ कर्म पूरा भइसकेको छ, तर म पृथ्वीको पूर्ण त्याग गरिरहेको छैन। अबदेखि केही समय हिमालयमा बाबाजीसँग बिताउँछु, त्यसपछि ब्रह्माण्डमा उहाँसँगै हुनेछु। मलाई आशीर्वचन दिनुभएपछि महान दिव्य गुरु अन्तर्ध्यान हुनुभयो। मेरो मन अनौठो प्रेरणाले भरियो। क्राइस्ट र कबीरको देहत्यागपछि उनीहरूको जीवन्त दर्शन पाएपछि उनीहरूका शिष्यहरूको जस्तै मेरो पनि आध्यात्मिक उत्थान भयो। केशवानन्दजीले भन्नुभयो, जब म हरिद्वारको आफ्नो एकान्त आश्रममा फर्केँ, मैले आफूसँग लाहिडी महाशयको चिता भस्म पनि अलिकति लिएर आएँ। मलाई थाहा थियो गुरुदेव देशकालले बाँधिएको अस्थिपञ्जरबाट निस्किसक्नु भएको छ।
सर्वव्यापक पंक्षी मुक्त भइसकेको छ। तैपनि गुरुदेवको भस्मावशेषलाई वेदीमा प्रतिष्ठित गरेर मेरो मनलाई अपूर्व शान्ति प्राप्त भयो। युक्तेश्वरजीले बताउनुभयो, एकजना अर्का शिष्य सन्त जस्ता पञ्चानन भट्टाचार्यजीलाई पनि गुरुदेवको पुनर्जीवित शरीरको दर्शन गर्ने सौभाग्य प्राप्त भएको थियो। म उहाँको कलकत्ता स्थित घर गएँ र त्यहाँ महान गुरुका साथ बिताएका उहाँको जीवनका रोमाञ्चक कथाहरू आनन्दका साथ सुने। अन्त्यमा उहाँले आफ्नो जीवनको अत्यन्त अद्भुत कथा सुनाउनुभयो। पञ्चानन बाबुले भन्नुभयो, यहाँ कलकत्तामा उहाँको दाह संस्कार गरिएको भोलिपल्ट बिहान 10 बजे लाहिडी महाशय जीवित रूपमा मेरो अगाडि प्रकट हुनुभयो। स्वामी प्रणवानन्द दुई जीव भएका सन्तले पनि आफ्नो एक अतीन्द्रिय अनुभव सुनाउनुभयो। राँची स्कुलको यात्रामा आउनुहुँदा प्रणवानन्दजीले मलाई बताउनुभयो, लाहिडी महाशयले शरीर त्याग्नु केही दिन अगाडि मैले उहाँको एउटा चिठी पाएँ, जसमा मलाई तुरन्तै बनारस आउन भनिएको थियो। म केही अनिवार्य कारणले गर्दा ढिलो भएँ र समयमा त्यहाँ पुग्न सकिनँ। म बनारस जानलाई तयार हुन लागिरहेको बेला करिब बिहान 10 बजे आफ्नो कोठामा गुरुको देदीप्यमान छवि देखेर अत्यन्त आह्लादित भए। बनारस जान हतार नगर, लाहिडी महाशयले हाँस्दै भन्नुभयो, तिमीले मलाई अब त्यहाँ पाउने छैन। जसै मैले उहाँको भनाइको अर्थ बुझेँ, म भग्न हृदय भएर रुन थालेँ। मलाई विश्वास भयो म उहाँको प्रत्यक्ष दर्शन होइन अपितु स्वप्न दर्शन गर्दैछु। गुरुदेवले मलाई ढाडस दिँदै सम्झाउनुभयो, ल मेरो जिउ छौ त, म सधैँ जस्तै जीवित छु, शोक नगर, के म तिमीहरूसँग सधैँ छैन? योगानन्दजी भन्नुहुन्छ, लाहिडी महाशयका यी तीन महान शिष्यहरूको मुखबाट एउटा आश्चर्यजनक सत्य कथा प्रकट भएको छ। लाहिडी महाशयको भौतिक शरीरलाई चिताग्निमा भस्मीभूत गरिएको भोलिपल्ट बिहान ठिक 10 बजे तीन विभिन्न शहरहरूमा विभिन्न शिष्यहरू समक्ष महान गुरुको पुनर्जीवित र रूपान्तरित शरीर जीवन्त रूपमा प्रकट भएको थियो। अतः जब नश्वर शरीरले अनश्वरता प्राप्त गर्नेछ र यो मर्त्य जीवनले अमरत्व प्राप्त गर्नेछ, त्यसबेला बाइबलमा लेखिएको यो उक्ति चरितार्थ हुनेछ, ओ मृत्यु तिम्रो दंश खोइ, ओ चिहान तिम्रो जित कहाँ छ?